केही दिन अगाडि सुर्खेत जिल्लाको सिम्ता गाउँपालिका वडा नम्बर 6 ज्यामीचौर निवासी दीपक कुमार पोखरेलका जेठा छोरा सुनिल पोखरेलले केही महिनादेखि दुबईको अबुधाबी नजिकै रोजगारका सिलसिलामा रहँदै आएका थिए। तर उनी 81 2026 जुन 27 गते परिवारको सम्पर्कमा आएनन्। त्यसपछि उनीलाई खोज्ने काम भयो, यताउता भयो र अन्तत उनको डेथ भइसकेपछि अहिले उनको यो शव उनको घर आइपुगेको छ काठको बाकसमा प्याक भएर। र दर्शक महानुभावहरू, निकै नै यो दुःखद घडीमा हामी यति बेला सुनिल पोखरेलको घर आँगनमा छौँ, देख्न सक्नुहुन्छ। आज यो सिङ्गो ओडा, आज यो सिङ्गो गाउँ, आज सिङ्गो सिम्ता नै आज धेरै रोएको छ। उनी जुन 11 तारिकमा काठमाडौँदेखि दुबई उडेका थिए र उनी त्यता 2-3 दिन त्यस्तै काममा गए, ड्युटीमा गए, त्यहाँ केही लफडा पर्यो, उनीलाई चाहिँ त्यहाँबाट अर्को ठाउँमा चेन्ज गर्यो। त्यसै गरी उनी त्यही भइरहेको थियो। तर उनी त्यस्तै रातिको 3 बजेतिर उनले श्रीमतीलाई म्यासेज गरेका रहेछन् र म्यासेज गरिसकेपछि त्यो अब 3 बजेको बेला उनको श्रीमती सुतिरहेकी रहेछन् र त्यो उनले त्यहाँ कल फोन रिप्लाई गर्न पाएनन्। त्यसपछि उनी त्यही दिनबाट सम्पर्कविहीन भएका थिए र परिवारले सोचिरहेका थिए कतै गएका होलान्। म्यानपावरलाई सोद्धाखेरि पनि उनी भागिसके, यहाँ छैनन्। र त्यही हुँदाहुँदा परिवारमा केही आश थियो, हामीले पनि कतै भेटाउँछन् कि भनेर यो पोस्ट पनि गरिदिएका थियौँ। तर उनी चाहिँ भेटिएनन् र केही समयपछि, केही दिनपछि, करिब त्यही 22-23 दिनपछि उनी चाहिँ मृत फेला परेको भन्ने कुरा चाहिँ थाहा भएपछि चाहिँ उनीलाई तत्काल तत्काल छिटो छिटो यहाँदेखि प्रोसेस चालेर चाहिँ आज बिहान करिब 9 बजेतिर उनको घर आँगनमा यो लास आइपुग्यो र अहिले चाहिँ सिङ्गो यो सिम्ता नै यहाँ भावुक बनेको छ र सबै यसरी नै अब दाह संस्कार गर्नेको लागि हामी तल भेरी नदीतिर जाँदैछौँ र उनको विषयमा हामी केही कुराकानीहरू कसैले गरेपछि जोड्ने पनि छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, हाम्रो माझमा जुन आज बिताएका जस्तो आज आइपुग्यो लास यहाँ चाहिँ सिम्ता गाउँपालिका वार्ड नम्बर 6 को ज्यामीचौर एकजना भाइसँग हामी केही कुराकानी गर्दैछौँ। कहिले गएको, कहिले के के भयो, कस्तो भयो, भन्ने कुराहरू। भाइ स्वागत छ।
नमस्कार।
अनि जो आज बिताउने, जो आज लास आइपुग्यो सुनिलको, के पर्नुहुन्छ तपाईँ?
हजुर। म साला।
साला पर्नुहुन्छ।
हजुर।
उहाँ कहिले जानुभएको थियो विदेश?
जुन 11 तारिक।
जुन 11 तारिकको यहाँदेखि उहाँको फ्लाइट थियो, उहाँ जानुभयो। कुन ठाउँ जानुभएको थियो?
दुबई।
दुबई जानुभयो।
अबुधाबी।
दुबईको अबुधाबीमा जानुभएको थियो भनेपछि उहाँ गएर के कस्तो भइरहेको थियो? काममा लागिसक्नु भएको थियो के?
उहाँ काममा 2-3 दिन लाग्नु भएको रहेछ, त्यसपछि झगडा भएको रहेछ। अनि त्यसपछि अरू दुईजना केटाहरूलाई अन्त पठाइदियो रहेछ अर्को ठाउँमा, अनि उहाँलाई त्यहाँ एक्लै राखेको रहेछ। अरू 5जना बङ्गालीहरू रहेछन्। अनि बङ्गालीहरूसँग यस्तो झगडा परिरहेको छ भने मसँग 23 तारिकको कुरा भएको थियो, त्यसपछि कन्ट्याक्ट पनि हुनुभयो, त्यसपछि कुरा भएन।
साँझ राति 3 बजेतिर म्यासेज गर्नुभएको थियो अरे उहाँले घरमा, अनि त्यसको विषयमा?
घर फोन उठा भनेर कल गर्नुभएको थियो दिदीलाई, अनि दिदीलाई थाहा भयो भने त्यसपछि भोलिदेखि कन्ट्याक्ट पनि हुनुभयो।
भोलिदेखि कन्ट्याक्ट बिन भएका, अब यहाँ अब कतै भागेर काम गरे होला, आउला आउला छोरो भन्दा भन्दै एकैपटक अब यहाँदेखि के कस्तो भनेर केस गर्दाखेरि चाहिँ उहाँ चाहिँ डेथ भइसकेको रहेछ भनेपछि
हजुर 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 हजुर
यति नै हो थाहा पाएको।
हजुर।
त्यहाँ
यो 25 तारिकको नै 21 तारिकको थाहा भयो।
21 तारिकको थाहा भयो भनेपछि।
हजुर।
ल्याउनु त हाँसी एउटा अघि नै हेर्थ्यो।
यहाँ ल्याउनु न, दाउरा सकिने ठाउँ ल्याउनु।
काठमाडौँ काम गर्थ्यो र उता आउने भयो।
ए।
त्यतिका किन हाल्नुहुन्छ र अलिअलि माथिबाट गर्ने भयो त एउटा विधि
महिना 9 गते जुन नेपालमा भित्रेको दिन उहाँको मृत्यु भएको कारणले गर्दा हामीले सम्पूर्ण मलामी जमिनहरूले उहाँहरूको सपरिवारलाई धैर्य धारण गर्ने शक्ति रहोस् भन्दै एक मिनट मौन धारण गर्न हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद।
यो कबडा त्यहाँतिर उता पाइदिनु पर्ने।